Hello everyone, welcome back to my channel. र अहिले छु म नुवाकोटमा मेरो आमासँग। भोलि व्रतबन्ध छ, त्यसैले म एक दिन अगाडि नै आएको छु।
माइली आन्टी हुनुहुन्छ यतापट्टि, माइली। अनि यता खान दुईटा कमेडीहरू, कमेडी बाँदर। यता हुनुहुन्छ फुपू दिदी।
भित्रबाट
व्रत गर्ने मान्छे
ल यस्तो गरेर बारीको पाटामा र हामीले पकाउँदैछौँ सेल व्रतबन्ध, भोलिको व्रतबन्धको लागि। यतापट्टि टेन्ट राख्दै हुनुहुन्छ।
मलाई जहाँसम्म लगाएको जस्तो लाग्छ।
यहाँ हामी सबजना छौँ होइन। अनि भोलि चाहिँ बिचरा यो भाइको यत्रो लामो लामो कपाल, भोलि के हुनेवाला छ? मामा घर जान्छ यो कपाल। तिमीलाई कपालको माया लागेन?
के लागिरहने एउटा कपाल।
मेरो भाइहरू सबभन्दा हल्का हल्का खानु ल।
हजुर।
यसरी लाग्छ। दिदी चाहिँ खाएको खाइ हुनुहुन्छ ऊ। सन्तोषजी, कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई एकदम रमाइलो लाग्छ, तर छोरी बिरामी भएर खल्लो खल्लो भइन्छ।
यस्तै हो अब।
अमी हिजोदेखि छाप्ने छेनीहरू केही खाएन, हिँड्न नि सकेन।
अनि गाइस, यो रहेको छ व्रतबन्ध दिनको भिडियोहरू।
यतापट्टि व्रतबन्ध कार्यक्रम सुरु छ। यतापट्टि आउँदै हुनुहुन्छ हाम्रो आमा, रेडी हुन बाँकी छ। अनि पछाडि हुनुहुन्छ सानीमा, सानीमा नि रेडी हुन बाँकी। अब हामी रेडी हुने हो नि त?
रेडी।
कपाल चाहिँ होइन, यो चाहिँ मिलाम भनेको अहिले भिडियोमा।
मेरो मोबाइल हो। कपाल कोरे अहिले कपाल कोरेपछि कपाल
उता हुनुहुन्छ हाम्रो दिदी। सब रेडी भइसक्यो, म मात्रै बाँकी हो कि, मतलब म मात्रै। ल म देखाउँछु है त कस्तो छ। Hello, good morning everyone, welcome back to my channel. अनि म चाहिँ आज गाउँ आएको, हिजो आएको। आज गाउँमा चाहिँ किन भन्दाखेरि व्रतमान, गुन्यु चोलो अनि प्लस न्वारन पनि छ। न्वारन सकेपछि अब न्वारन त भइरहेको छ नि गाउँ के भएर। यो चाहिँ रहेको छ हाम्रो वर्तमानको घर। यो चाहिँ म अब ब्रिफली देखाउँछु। Okay, let's enjoy the tour है त। टुर त के भने अब घरको त्यो वाला। म चाहिँ रेडी भइसकेको छैन होइन, म अहिले यहाँ वातावरण देखाएर म घर चाहिँ रेडी हुन जान्छु। यतापट्टि रहेको छ शुभ व्रतबन्ध स्वागतम लेखेको। अनि यहाँभित्र रहेको छ पार्किङ सबको बाइक। अझ यो त अहिले के सुरु भर्खर त सुरुवात देखा। ल यतापट्टि यता हुनुहुन्छ हाम्रो अङ्कल। कस्तो लागिरहेको अङ्कल? अङ्कल सलाम ठोक्दै हुनुहुन्छ। ड्युटी मोड अन। यता अर्को तिम्रो नम्बर हो त्यो, थाहा थिएन मलाई। ल यतापट्टि हुँदैछ।
ओम शान्ति भवन्तो ब्रुवन्तो, ओम शान्ति भवन्तो, ओम शान्ति ओम शान्ति ओम शान्ति
एकैछिन। हाम्रो गुरु, यतापट्टि आमा ग्याङहरू। आमामामा कत्रो खतरा पढ्नु भएको गुरुले। सन्देश कति राम्रो सुहाएको।
श्रियम भवन्तो ब्रुवन्तो, श्रियम भवन्तो ओम श्रियम भवन्तो। श्री भनेको धन पनि लामो आयु धन ओम श्री ओम श्री ओम श्री।
हाम्रो दिदी। यो पनि रेडी भइसकेको छ। ल नाइस। अब म रेडी भएपछि देखाउँछु। अब हाम्रो कपाल काट्ने कार्यक्रम सुरु हुन लागिरहेको छ।
पहिला तातो चिसो पानी लाउने, यसरी सरसर तातो चिसो पानी लाउने।
बिचरा ठुलो मम्मीलाई गाह्रो भइसक्यो।
आएर त भरे बेलासम्म बगै त हुन्छ।
ओ
रमाइलो।
हरि ओम स्वस्ति नेन्द्र प्रतिष्ठा स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न तार्क्ष्यो स्वस्ति नो बृहस्पति ददातु। ओम मङ्गलं भगवान् विष्णु मङ्गलं मङ्गलं पुनरीकाक्ष मङ्गलाय तनो हरि शुभ लगन हो।
ओ भयो।
अब यो लिनु।
हरि ओम मा ओम स्वस्ति नेन्द्र प्रतिष्ठा स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न तार्क्ष्यो स्वस्ति नो बृहस्पति ददातु। मङ्गलं भगवान् विष्णु मङ्गलं मङ्गलं पुनरीकाक्ष मङ्गलाय तनो हरि शुभ लगन हो।
त्यही ठाउँमा राख्नु छ, कुर्सीकै ठाउँमा।
ल अब ट्याक्क लाएर यो चक्क काट्दै त्यहीँ राखिदिने।
यो
हुँदैन, खुला छ त्यस्तो। ओम वासुदेवाय नमः।
टुपी त अब बनाएपछि हो नि त, योभन्दा अघि टुपी छैन। ल अब त्यहाँ बाहिर
मामाले नसके अलिकति खौरिदिनु,
अब मिसिन तयार गर्ने, कपाल भिजाउने,
पानी अलिक भिजाउनु ल, पानी झ्याप।
त्यो टुप्पी चाहिँ छोड्नु भएन। कति चिच्याउँछ हौ तिमीहरू दुईजना। दाँतमा त्यो कालो त हटाउ। दाँतको कालो भिडियोमा आयो भने मलाई कम्प्लेन नगर नि फेरि।
यहाँ छ के पोकै?
एउटा रोटी पनि राख्नु, एउटा कसार पनि राख्नु।
कपाल बसाल पऱ्यो नि त्यति भइहाल्यो।
अलिअलि
मोबाइल किन मोबाइल चार्जर छोड्दैन।
तिमीहरूले कपाल काट्यो भने के अरे, कपाल एउटा भुइँमा खसेर चाहिँ ह्या गरेर भने मैले उ त्यहाँ तल पुऱ्याइदिन्छु चाहिने भन्दा।
यता हुनुहुन्छ हाम्रो लक्ष्मी दिदी डन।
कतिखेर हल्ला गर्ने भने थाहा पाउनु।
आमा
बनामा पठाउनु है क्यामेरा।
ल बेसी बनाउनु नि हो त,
म युट्युबमा हाल्छु, हेर अनि डाउनलोड गर है।
युट्युबको सबै भिडियो डाउनलोडमा क्लिप काट्ने होला होइन?
अँ, त्यो गरे नि हुन्छ।
ए
नेहा हो त, नेहा।
छेक्यो के बुवा, क्यामेरा छेक्यो।
नेहा खोइ, ओइ यहाँ आइज ल छिटो।
कपालै भिजेन क्या, उस्तो झरझर गर्यो नि।
यस्तो कामिरहेको छ, कति भिजाउने
ए कति कराएको तिम्रो? झर झर झर, कपाल झार्नु भएन है तिमीहरू, हेरेर।
कपाल हल्यो भने झऱ्यो भने यिनीहरू
झरिसक्यो पहिलोचोटिमा।
दिदी ए मैले नछुरा म त फेरि।
किन कराएको? किन
झार्नु हुँदैन हो?
झरे टिभी हुन्छ।
भने झार्नु हुन्न नि दिदी बहिनी भएको के काम यत्रो हल्ला गरेका यिनीहरूले अघि।
के हल्ला गरेर चाहिँ झर्ने हो र? झर्ने झरिहाल्छ।
छिटो वा दिदीहरूसँग बस।
हाम्रो
आमा रातभरि रुन्ची चाहिँ कति नराम्रो, रातभरि त्यो दादा हेर न, दादा तिमी पनि दादामा थाहा जाऊ ल, दादामा थाहा जाऊ ल, दादामा थाहा। दादाको के अरे हेर त।
जमाउनु।
किन हाँसे यो? मलाई हेर्दा मैले आमालाई जाउँ भने भएर हाँसेँ।
खै मम्मी
माइली आमालाई जाउँ भने भएर हाँसेँ। यहीँ लिएर आएर लाभेर हुन्थ्यो नि।
ल अब हामी जान्छौँ रेडी हुन।
माथि लाभे।
यहाँ चाहिँ कपाल पनि काट्ने कार्यक्रम सुरु भयो, अब अरू कामहरू हुँदै गर्छ। ओके ल।
छन्द अग्नि वरुणौ देवता आद्य भन्ने भएमा छोड्दिनँ।
पैसै झिकेन। ए झिक्नु बाँकी नै होइन, फेरि अहिले हतार झिक्दा धेरै।
खै त आशिक चाहिँ देखाएन नि, टिका लाउँदा
मन मनै देखाने भने।
चाहिँ आज ड्याडी मम्मीको एनिभर्सरी भएर बुवाले टिका लाउँदै हुनुहुन्छ।
ह्याप्पी एनिभर्सरी मेरो छोरा बुहारीको विशेष आयु होस्, रोग व्याध नलागोस्
सौभाग्य रहिरहोस्,
सौभाग्य रहिरहनु, बुढाको धेरै माया पाइरहनु।
बुवाले पैसा दिनुपर्छ, आमाले दिएछ 505 रुपियाँ। होइन, आमाले 505 दियो, कति दिने भनेर
के हो त 505 भने?
आमाले मलाई 505 दिनुभएको छ, आमाले कहाँ पैसा
भगवान्ले रक्षा गरून्।
एक पोटेटमा भएर पो डराएर।
त्यही भएर मौलायो।
कहाँ पैसा
केही भने ठुलो सम्पत्ति नै उनीहरूको।
आमाले त कमाइ, आमाले कमाइ ए ल कह जुत्ता खोलाउनु पकाइ।
बुढो भनेर।
ह्याप्पी एनिभर्सरी भनेर ल। ह्याप्पी एनिभर्सरी मेरो छोरा बुहारीको।
ल ल तिमीलाई
त्यसपछि हामीले लियौँ एक दुईवटा ग्रुप फोटो। अनि ड्याडीले चाहिँ ड्रेस पनि चेन्ज गरिसक्नु भएको थियो, सो मैले पनि एउटा फोटो हानिदिइहालेँ।
गाइस म चाहिँ रेडी भएरै कुर्ता सुर्ता लगाएर यता घरमा आइसकेँ, लगभग रेडी भइसकेर। यता हुन्छ मेरो मम्मी। अन्त मम्मी नगर्न त्यस्तो नाक नाक जानु भन्दैछु। यता छ हाम्रो ह्यान्डसम ब्रो। यतापट्टि आउनु। कसो के छ तिम्रो हालखबर, ठिक छ होइन? यस्तो ह्यान्डसम भइरहेको कि अब कतिवटा केटी ढल्छन् उसलाई देखेर थाहा छैन। मैले देखाउँछु है त के के रहेछ भनेर। अनि यता हुनुहुन्छ दिदी, त्यसपछि आमा, अनि सानीमा, अनि अरू चाहिँ मैले चिनेको छैन। नाइ जस मान्छेहरू आउँदै हुनुहुन्छ, पार्किङ पनि फुल फुल हुन लाग्यो लगभग। ल सन्देश।
अँ भने फुलको पोको मलाई गाली गरे होइन कि म गएपछि केही भेट्दैन। ए मलाई गाली नगरे भए म जान्थिनँ नि।
ए मेन स्पेसल यता हुनुहुन्छ हाम्रो बुवा। चस्मा खै मम्मीको चस्मा स्कुलमा? दिदी फेरि फोटो भिडियो खिच्न एकदम रेडी। सन्देश कस्तो लागिरह भाइ टक्लु भएर त्यत्रो लामो लामो कपाल? ल बस।
त्यसपछि लिएँ मैले मम्मी र सदीसँग एउटा सेल्फी हाँस्दै हाँस्दै।
यता चाहिँ अब गुरुबाले मन्त्र सिकाउँदै हुनुहुन्छ होइन, अनि पुरा पछ्यौरा के भन्छ त्यसलाई, दोसल्ला ओढेर घन्टी यता बजाउँदै हुनुहुन्छ।
दोसल्ला,
अब भिक्षा दिनलाई त मान्छेहरू रेडी हुँदै हुनुहुन्छ। ल यता खान हाम्रो सन्तोष दिदी कति राम्रो भएर बस्यो हेर्नु। खै हामीले त नमस्ते नि गरेन नै, म भिडियो खिच्दिनँ नि तपाईँको फेरि। यस मान्छेहरू सबजना आउँदै हुनुहुन्छ। यता त पारी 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 भइहाल्यो। ए फाइनल्ली अब बिक्रिने टाइम हुँदैछ। अनि यतापट्टि चाहिँ सबजना त्यो सामानहरू रेडी गर्दै हुनुहुन्छ। यतापट्टि छ मण्डप। यहाँ भिक्षा दिने कि नदिने भनेर डिस्कसन हुँदैछ। यतापट्टि चाहिँ हाम्रो भिक्षा माग्ने भाइ सन्देश।
रुगा लाग्यो, मेरो आवाजै खत्तम भयो अहिले।
मन्त्र हिसाबले एउटा, दुईटा, तिनवटा, चार, पाँचवटा प्रजापति ऋषि।
मुसुक्क हाँस्ने
स्वामी देवता स्वामी धाने विनियोग भएमा छोडिदिनु।
बुहारी ड्युटी अन
ओम अग्नि समिधामा
भन्दै थिएँ मैले।
ल छोरो जोगी भएर आयो है माग्नलाई। ल मामा खोइ मामा।
मामा माइजू चाहियो नि। माइजू चाहियो। माइजू अलिकति चिन्न पर्यो।
लौ न मामालाई टिको लाएर चिन्ह लगाउनु पर्यो।
ल मामालाई अब
कोही आउनु बाँकी छैन नि।
हजार हजारको नोट चाहिँ हाले हुन्छ भने के भित्र
ल आउने पछाडि चाहिँ ल सुरु गर ल मामा। ल कुमार
मामा
ओम भिक्षाम भवति
माता।
भिक्षान्ते माते भन्ने ठुलो।
माता।
माता भनेको। अब घुम्ने हो कि? बिस्तारै एकैचोटि दिन्छ यो।
माते माता।
एकपल्ट दिने होइन।
भिक्षाम देही भवती माता।
कामै सके होइन भाइ।
भिक्षाम देही भवती माता।
अर्कोचोटि फेरि घुमेर आउँछ कि एकैचोटि दिनु हो त?
ओम भवती भिक्षाम मे देही भन बाबु अलि पर अलि पर।
भन्नुभयो।
भवती मे देही भन।
ए मामाहरूले भन्यो भन।
मामा अलिकति भन्नु।
भन्न पाउनु।
ओम भवती भिक्षाम मे देही। ओम भिक्षाम भवती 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 मे देही।
यता चाहिँ क्यामराम्यान।
ओम भिक्षाम भवती मे देही। ओम भिक्षाम भवती मे देही।
भन न, खोइ त भनेको माता। मोडिफिकेसन भइसक्यो यहाँनिर। भनिराख्नु पर्छ त।
भन फेरि भन। भनिराख्ने हो कि? तपाईँले भन्नुपर्छ।
भवती देही माता भिक्षाम भवती देही मे माता।
भन भन भन।
माता।
ओम भिक्षा देही माता। यसरी भन न।
डोको भरिसे जस्तो।
सब भिक्षा दिने मान्छेहरू।
भन भन। तेरो छोरी।
चाहिँ हाम्रो मम्मी आमा हुनुहुन्छ है भिक्षा दिनलाई। मेरो मम्मीले चाहिँ सुन्तला खुवाइदिया खुवाइदिए हुनुहुन्छ फेरि।
गाह्रो भयो। समास समास। छिटो छिटो छिटो। अर्को त पाइँदै। ल भान्जा भनौ।
अब एक पालि एक मुठी दिने अनि घुमेर आसी जाने सबै दिने।
यतापट्टि अब यो थर्ड राउन्ड हुँदैछ।
यति नगराएर चामल नदेला। ओम भवति ओम भिक्षां भवति मे देहि। ओम भिक्षां भवति मे देहि। ओम भिक्षां भवति मे देहि भन। खाने होइन अहिले। अहिले पिँढो लड्डु खाने बेला आउँदैछ। अहिले दण्ड अगाएपछि त अनि के खान्छ? ओम भव भिक्षां भवति मे देहि।
अनि यो ग्रुपमा हुनुहुन्छ हाम्रो टोलीहरू र यता हुनुहुन्छ दिदी अङ्कलहरूसँग। यसपछि हामीसँग हुनुहुन्छ आमा र सिस्टर ग्याङ।
त्यही त हो नि भाउजू, के के सामान त्यहाँ चाहिन्छ जाने हो।
लाठी जाने यहाँ राखिदेऊ न, मैले दिन्छु, सबै हाल्छु कि, तिमी हाल। नानु, यहाँ हाल यसमा। हातमा लिएर राख्नु, तिमी यसमा हाल न।
तिमी नि यसो हाल न भन्छौ।
अहिले यहीँ बहिनी सामान सही सही
उसले आफै हालिदिइहाल्छ। लिन्छ, यसो आफै हाल्छ।
त्यो उठाएर त हाल्दिनु, त्यो हाल्नु कि।
जाँदैछौँ खाना सेसनमा के के छ, will see. थाहा छ दही जेरीहरू। पहिला सुरु यता खानाबाट स्टार्ट गरौँ। फेरि दिदीले म्याम खोजेर हैरान। ल, खाना स्टार्ट भइसक्यो।
मलाई नै मेरो यो उसको मेन मान्छे नै मलाई पारेको हो क्या।
तपाईँको खाना लिनुहुन्छ र देखाउँछु भनेको। अब दिदी।
गाउँको लोकल चामलको के अरे जिरा मसिनोको पुलाउ, सादा पुलाउ।
के के छ त भन्नुहुन्छ है त ल।
हाम्रो नुवाकोटको जिरा मसिनो चामलको जिरा मसिनोको है एकदम। अनि यो चाहिँ राजमा हाम्रो बारीमै फलेको सिमीको हो है। अनि यो काउली पनि बारीकै हो। काउली आलु मिक्स तरकारी हो है यो चाहिँ। अनि यसको नाम चाहिँ मलाई भन्न आउँदैन है, मुसा जस्तो हुन्छ त्यो मुसा खाइ। रोटा रोटा। तैँले के त अब खाए खा नखाए भने जस्तो गर्दैछु भाइ।
सरी। अनि अघि मैले देखाएको चाहिँ दही, जेरी, प्राउन पापड, सलाद, अचार अनि च्याउ, अनि उतापट्टि पनिर र मटर पनि छ।
अनि च्याउ, मसरुम, अनि यहाँ चाहिँ मिठो अचार।
ल।
ए मलाई प्राउन पापड अनि सलादमा चाहिँ काँक्रो, गाजर अनि मुला।
ल दिदी सके होइन, कति छ तपाईँको प्लेट देखाऊँ त एकचोटि।
खास मलाई चाहिँ अरूभन्दा भेज तरकारी नै मनपर्ने भएको धेरै छ, तर मेरो भात देखेर नडराउनु होला।
ल ल ल, अब चाहिँ ड्याडी र मम्मीले टिका लाउन लाग्नुभयो।
ल यो रिसाइ किन रिसा होला यो यार? अनि यहाँ बस्नु नि लाइनमा, कहाँ तिमीलाई हतार भएर म लगाइहाल्छु त भने यता बस्नु नि। ल छोरो, ल अब तिमी छोरो अब ज्ञानी हुने ठुलो भयो होइन, अब ठुलो हुने, अब एकदम ठुलो ज्ञानी भयो ल है।
साइड साइडमा लगाइदिनुहोस् ल।
मेरो छोरो अब एकदमै ल छोरो, ठुलो छोरी, ठुलो छोरी तिमी होइन, ल छोरी लाइन आउनु सबैलाई तिम्रो लाइन बसेको भने के हो
दाइ यहाँ लाइना मनी खडा भयो भने यताबाट नि लाउँछन् क्या हो? एकछिन चाहिँ म नि यसो गर्नु पर्यो।
तिमी बिहा भइसक्यो नि छोरी,
बिहा भएकोलाई आउट, त्यसै म उभिन्छु नि त।
बिहा भएकोलाई हुँदैन नि।
त्यही भने हो, बिहा नभएको उभित छोरी
तेरो पालामा राख्नु होला नि बहिनीहरू, अहिले किन बेचैन मान्दा होइन?
यता चाहिँ भार बढी पर्छ अरे यो
तिमीलाई दिएँ
मेरो वेट धेरै भयो भने क्या।
हल्का उठ्दै बुझे।
ए यता छ
ल
होइन, दिइसकेको छु, नरिसाउनु नरिसाउ छोरी नरिसाउनु,
दाइ कति हँसाएको कि दाइ, बे मेरो चाहिँ बिहे भइसक्यो अरे, बिहे भएलाई पाइँदैन पो भने नि त। त्यसपछि त
छोरीहरू ज्ञानी हुने है अब है।
फेरि टिकाबाट लगाइदिनु होला, पैसा दिनै बिर्सिनु होला।
छोरीलाई है, सबैजना है शुभकामना है, ज्ञानी हुने, राम्रोसँग पढ्ने हुने।
ए ल
पढ्ने त्यो।
हामी त।
खाएर जाने।
अब यसो यहाँ।
यो केटी कहाँको उदयपुरैको, यो केटी कहाँको उदयपुरैको, फुलको चुङ्गा टिपेर दिनमा।
खानासाना खाइसकेर मस्त रमाइलो गरेर टिकटक भिडियो बनाइसकेपछि ठुलो हजुरबाले चाहिँ मलाई टिका लगाइदिँदै होइसिन्छ। त्यसपछि टिका लगाएर दक्षिणा ठुलीहरूले दिइसिन्छ। अनि यतिसँगै हामी सबैजना सँगै काठमाडौँ पुग्छौँ। Okay everyone, thank you for watching, bye bye.